नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। शेखर पक्षले कोशीमा गरेको विद्रोहले कांग्रेसमा संकट। महामन्त्रीद्वय अलमलमा पर्दा इतर पक्ष तितरबितर, संस्थापन पक्ष एकजुट हुँदा प्रधानमन्त्री प्रचण्ड स्थायी।
इजरायलमा मृत्यु भएका 10 जना नेपाली मध्ये 5 जनाको मात्रै शव ल्याउने प्रक्रिया सुरु। अन्य 5 जनाको केही दिन लाग्ने। बेपत्ता भएका विपिन जोशी अझै भेटिएनन्।
आजदेखि नयाँ नोट सटही सुरु। राष्ट्र ब्याङ्कमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता। बाहिर भन्दा प्रति किलो 10 रुपैयाँ सस्तोमा सरकारले भोलिदेखि खसी बोका बिक्री गर्ने। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि नेपाली टिमको घोषणा। 18 सदस्यीय नेपाली टोलीमा ललितको कमब्याक, सन्दीप अझै आफै बाहिरिए।
प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा गरेको विद्रोहले पार्टीभित्रै संकट उत्पन्न गराइदिएको छ। साथै कांग्रेसको संस्थापन इतर समूहको नेतृत्व गरेका शेखरलाई उनकै समूहबाट महामन्त्री बनेका गगन थापाले साथ नदिएपछि संस्थापन इतर नै तित्तर बित्तर बन्न पुगेको छ। पार्टी र गुटको असन्तुष्टिले कांग्रेस झन झन कमजोर बन्दै गएको छ।
कोशी प्रदेशमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गरेको विद्रोहले पार्टी नै संकटमा पर्ने देखिएको छ। प्रदेशमा कांग्रेसले नै मुख्यमन्त्री पाए पनि गठबन्धनको निर्देशन विपरीत एमालेको सहकार्यका कारण पार्टीभित्रको विद्रोहको ज्वाला केन्द्र समेत दन्किने देखिएको हो। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्तिमा देखिएको संकट तत्कालका लागि टरे पनि कांग्रेसभित्रको संकटको ज्वाला भने दिन प्रतिदिन दन्किने देखिएको छ। यो प्रकरणपछि कांग्रेसका नेताहरूबीच पनि समीकरण परिवर्तन हुने देखिन्छ। कोइरालालाई साथ दिँदै आएका महामन्त्री गगन थापा यो प्रकरणपछि उनीसँग टाढिएका छन्। कांग्रेसलाई दुई कम्युनिस्ट शक्ति एमाले र माओवादीले खेलाउन थालेपछि महामन्त्री थापा इत्तरसँग मात्रै होइनन्, संस्थापनसँग पनि रुष्ट देखिन्छन्। 14औं महाधिवेशनबाट कांग्रेसमा शेखर गगन मिलेर इत्तरको नेतृत्व गरेको अवस्थामा पछिल्लो समय गगनले शेखरको साथ छाडेका हुन्।
उहाँहरूको सम्बन्ध मैले राम्रो देखाएको छैन, राजनैतिक सम्बन्ध पनि राम्रो देखाएको छैन। अब एकातिर कहिले चाहिँ शेखरजीलाई चाहिँ देउवाज्यूसँग चाहिँ नै मिल्नुभयो भनेर भन्दै छ उहाँले, अनि उहाँले चाहिँ त्यसको खण्डन गर्न उद्धत भएको पनि देखिएन, तर अब आफ्नो कामहरू गरिरहनु भएको छ। अहिले क्रिया प्रतिक्रियाहरू चाहिँ देखिन्छ। पछि आएर अहिले चाहिँ अब यो कोशीको केसमा चाहिँ थापाजीको चाहिँ शेखर दाईलाई समर्थन नभएको भनेको त अन्त कतै समर्थन भएको बुझियो।
कांग्रेसभित्र दुई पक्षको असन्तुष्टि बढिरहेका बेला प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउबा र शेखर बीच सहमति गराइसकेपछि पार्टीभित्रै झन आलोचना बढेको छ। शेखरले गरेको विद्रोहको अनुमोदनले पार्टीको शीर्ष तहमा मात्र नभई तल्लो तहसम्म नै तरङ्ग आएको छ। जारी विवादलाई लिएर संस्थापन पक्ष एक ढिक्का भएको समयमा संस्थापन इतर समूह भने तितर बितर अवस्थामा छ। शेखरको कदममा महामन्त्री थापा लगायतका केही प्रभावशाली नेताले साथ नदिँदा इतर पक्ष समूह फुटको सङ्घारमा पुगेको हो।
एजेन्डा मिल्दै गर्दा सहमति असहमति चाहिँ कहिलेकाहीँ हुनसक्छ। त्यो साथ सहयोग एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने कुराहरू यो त त्यो सबै विद्रोहहरूमा सधैँ साथ हुन होला अथवा चाहिँ त्यसको चाहिँ विरोध रहला भन्ने कुरा चाहिँ त्यो चाहिँ मुभ हेरेर त्यसमा भन्न सकिन्छ।
शेखरकै मातहतमा रहेका कांग्रेसका युवा नेताहरूले सुरु गरेको नेपाली कांग्रेस रूपान्तरण अभियानमा पनि शेखरको अनुपस्थितिले उनकै निकटहरू पनि सन्तुष्ट हुन सकेका छैनन्। अझ पछिल्लो समयमा कोशीमा शेखरको कदमपछि उनीहरूको असन्तुष्टि चुलिएको छ। कांग्रेसको 14औं महाधिवेशनमा शेखरकै समूहबाट उपसभापति बनेका धनराज गुरुङ, उपसभापतिका प्रत्याशी चन्द्रकान्त भण्डारी, महामन्त्रीका प्रत्याशी मिनेन्द्र रिजाल लगायतले पनि पछिल्लो समय शेखर कोइरालाको साथ छाडेका छन्। कोशी विद्रोहपछि तत्कालीन रूपमा चर्चाको केन्द्रमा रहे पनि दीर्घकालीन रूपमा भने शेखर पार्टीमै एक्लिने खतरा देखिएको छ।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले बुधबार विश्वासको मत लिने भएका छन्।
प्रदेश सरकारको अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसार शनिबार मुख्यमन्त्री नियुक्त भई आइतबार शपथ लिएका कार्कीले तत्काल विश्वासको मत लिन लागेका हुन्। कांग्रेसबाट विद्रोह गरेका 8 र एमालेका 39 प्रदेश सांसदको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई सत्ता गठबन्धनले दिँदै आएको दबावका बीच एमाले सहितको सरकार गठन गरेका छन्। एमालेका उपनेता रामबहादुर मगर र कांग्रेसमा विद्रोह गरेका शमशेर राईलाई मुख्यमन्त्री कार्कीले बिना विभागीय मन्त्री नियुक्त गरेर शपथ लिएपछि विश्वासको मत लिन लागेका हुन्। संविधानको धारा 168 को उपधारा 4 अनुसार विश्वासको मत लिन नसकेको अवस्थामा प्रदेश मध्यावधि निर्वाचनमा जानेछ, तर उनलाई एमाले र सत्ता गठबन्धनका सांसदले विश्वासको मत दिने भनिसकेका छन्, जसका कारण तत्कालका लागि मध्यावधिमा जाने सम्भावना टरेको छ।
इजरायलमा मृत्यु भएका 10 मध्ये 5 जना नेपालीको शव त्यहाँ स्थित नेपाली दूतावासले प्राप्त गरेको छ। इजरायलमा रहेको नेपाली दूतावासले एक विज्ञप्ति जारी गरी नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली, दिपेश राज विष्ट र आशिष चौधरीको शव प्राप्त भएको जानकारी दिएको छ। प्राप्त शव ढिला नगरी नेपाल पठाउन आवश्यक समन्वय भइरहेको समेत दूतावासले स्पष्ट पारेको छ। अरू 5 जनाको शव प्राप्त हुने क्रममा रहेको तेल अवीव स्थित नेपाली दूतावासले जनाएको छ। इजरायलमा हराइरहेका नेपाली नागरिक विपिन जोशीको पनि खोजी भइरहेको दूतावासले उल्लेख गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले पनि इजरायल युद्धमा मृत्यु भएका नेपालीहरूको शव नेपाल ल्याउने तयारी भइरहेको जानकारी दिएका छन्। मन्त्री साउदले इजरायलमा बेपत्ता विद्यार्थी विपिन जोशीको खोजीका लागि हमाससँग सम्बन्ध भएका अन्य खाडी मुलुकका सरकारसँग पनि समन्वय भइरहेको बताए।
केही मान्छे घाइते भएका छन्, केही एकजना विपिन जोशी अहिले पनि अज्ञात अवस्थामा हुनुहुन्छ। त्यसमध्ये 5वटा शव भेरिफिकेसन भएर इजरायल सरकारले हामीलाई सुम्पनका लागि, नेपाल पठाउनका लागि तयार अवस्थामा राखिसकेको हिजो मात्र इजरायल स्थित तेल अभिभ स्थित राजदूतावासले जानकारी गराइसकेको छ। 5वटा शवका हकमा पनि भेरिफिकेसन भएपछि, मेडिकल प्रोसेस पुरा भएपछि नेपाललाई हस्तान्तरण गरिने कुरा उहाँले चाहिँ इजरायल सरकारले बताइसकेको छ।
इजरायलमा प्यालेस्टिनी लडाकु समूह हमासले गरेको आक्रमणमा परी घाइते भएका 4 जना मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भइसकेका छन् भने 2 जना अस्पतालमै उपचाररत छन्। बाँकी 2 मध्ये 1 जना नेपाल आइसकेका छन् र अर्का 1 जना भने दूतावासको हेरचाहमा रहेका छन्।
सरकारले मनपरी ढंगले सेनामा सेवा अवधि थप गरेपछि विवाद उत्पन्न भएको छ। समायोजनका क्रममा माओवादी लडाकुबाट नेपाली सेनामा प्रवेश गरेका यमबहादुर अधिकारीलाई नियम विपरीत दोस्रो पटक सेवा थपिएपछि विवाद उत्पन्न भएको हो। उनलाई नियमावली नै परिवर्तन गरेर प्रधान सेनापति बनाउन खोजिएको त होइन भन्ने आशंका गरिएको छ। यमबहादुर अधिकारी अहिले सहायक रथी पदमा छन्। उनी समायोजनका क्रममा माओवादी लडाकुबाट नेपाली सेनामा प्रवेश गरेका हुन्। त्यसैले उनीप्रति माओवादीका पूर्व सुप्रिमो पुष्पकमल दाहाल लचिलो हुनु स्वाभाविक हो। तर सकिसकेको सेवा अवधि थपेर विवादमा तानिएका छन्। गत असोज 1 गते नै सेवा अवधि सकिने थियो, तर प्रधानमन्त्री प्रचण्डले 3 वर्ष अवधि थपिदिएका छन्। यसअघि पनि माओवादी सहितको तत्कालीन केपी ओली नेतृत्वको मन्त्री परिषदले समायोजनबाट गएका अधिकारीलाई सहायक रथीको विशेष पद सृजना गरेर बढुवा गरेको थियो। 4 वर्षका लागि गरिएको बढुवा यही असोज 1 गते सकिँदै गरेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले उनको पद थप 3 वर्षका लागि थपिदिएका हुन्। सशस्त्र जनयुद्धमा योगदान दिएका अधिकारीले राजनीतिक जोडबलमै विशेष लाभ पाएका छन्। सुरुमै प्रचलित अभ्यास विपरीत राजनीतिक आडमा सेनामा अतिरिक्त सुविधा पाएका अधिकारीलाई फेरि सोही पदमा 3 वर्षका लागि निरन्तरता दिने सरकारको निर्णयले असन्तुष्टि देखिएको छ।
फेरि पनि म रक्षा मन्त्रीलाई गाली गर्दिनँ। बेसिक तपाईँको सिफारिस गर्ने कसले हो? कुरा त्यहाँ गएर अड्किन्छ, त्यहाँ गएर रोकिन्छ। हेर्नुहोस् भन्दा यो चिज किन भयो? विशेष भनसा स्वत भासभुस भएर जान्छ, तपाईँको त्यो कागज डढाइ डर्छ त्यो पद।
अधिकारीको अतिरिक्त म्याद थपबारे कांग्रेस सभापति शेरबहादुर देउवा समेत जानकार छैनन्। प्रधानमन्त्री दाहालले 10 महिनापछि अधिकारीलाई मेजर जनरलमा पदोन्नति गरी सेना प्रमुखको दावेदारको रूपमा प्रस्तुत गर्ने खेल खेलेको आरोप लागेको छ।
सेवा अवधि थप्ने विषयमा सम्भवतः प्रधानमन्त्री प्रचण्डको दबावमा परेका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भने अधिकारीलाई प्रधान सेनापति बनाउने सम्भावना नरहेको जवाफ दिएका छन्। अधिकारीलाई प्रधान सेनापति बनाउने प्रपञ्च भन्दै गलत सूचना प्रवाह भएको खड्का बताउँछन्। सेवा अवधि भने अधिकारीको उमेर र अवधिले साथ दिएकाले नियमअनुसार थपिएको भन्दै बचाउ गरेका छन्।
एम प्रसाद अधिकारीको पनि सहायक रथीमा 76 सालमा बढुवा भयो। अहिले 3 वर्षको लागि उहाँको अवधि उमेरको अवधिले पुग्ने बोर्डको सिफारिस, प्रधान सेनापतिको सिफारिसको आधारमा मन्त्री परिषदले 3 वर्षका लागि सहायक रथीमा पदावधि थप्यो।
सेना समायोजनको क्रममा 1420 जना माओवादी लडाकु सेनामा ल्याइएको थियो। त्यसमध्ये अधिकारी सबैभन्दा माथिल्लो पदमा समायोजन भएका थिए। उनै अधिकारी विशेष सुविधा दिने सरकारको कदमले सेनामा गलत अभ्यास बस्ने र सकल दर्जाको मनोबल खस्किने देखिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई कैलालीमा कालो झण्डा देखाइएको छ। कैलालीको गौरीगंगा गाउँपालिकाको नवनिर्मित भवन उद्घाटनमा सहभागी हुन गएका प्रधानमन्त्री प्रचण्डलाई कैलालीको मसुरियामा कालो झण्डा देखाइएको हो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र क्रान्तिकारी युवा संगठनले प्रधानमन्त्री प्रचण्डलाई कालो झण्डा देखाएका हुन्। व्याख्यात्मक टिप्पणीको नाममा राष्ट्रघाती एमसीसी सम्झौता पास गरेको भन्दै प्रचण्डलाई कालो झण्डा देखाएको पार्टीले जनाएको छ। समाजवादी मोर्चाको सन्देश सभामा सहभागी हुन धनगढी पुगेका प्रधानमन्त्री प्रचण्ड गौरीगंगा नगरपालिकाको नवनिर्मित भवन उद्घाटनमा पुगेका थिए।
सरकारले विभिन्न समयमा आन्दोलनरत पक्षहरूसँग सहमति गर्दै आए पनि भएका सहमतिको कार्यान्वयनमा भने उदासीन देखिँदै आएको छ। आन्दोलनरत पक्षसँग तत्कालको समस्या समाधानका लागि झुटो सम्झौता गर्ने प्रवृत्तिका कारण सरकारको विश्वसनीयतामा समेत प्रश्न उठ्ने अवस्था आएको हो।
नेपालको चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै डाक्टर गोविन्द केसीले अहिलेसम्म 20 पटक भन्दा बढी अनसन बसिसकेका छन्। उनले 2069 असार 21 गतेदेखि पहिलो अनसन सुरु गरेका थिए। चिकित्सा क्षेत्रमा भएका समस्यालाई औल्याउँदै पटक पटक अनसन बसेकोमा प्रत्येक पटक सरकारले सम्झौता पनि गर्दै आएको छ। तर डाक्टर केसीको एक दशक लामो सङ्घर्ष निष्कर्षविहीन नै बनेको छ। अर्थात् गोविन्द केसीसँग गरेका सहमति कार्यान्वयन गर्न सरकार उदासीन बन्दै आएको छ। डाक्टर केसी मात्र होइन, पछिल्लो समय शिक्षक, चिकित्सक, स्थानीय तहका कर्मचारी गरी प्राय सबै क्षेत्रका कर्मचारी आन्दोलित बन्न थालेका छन्। सरकारले ल्याउन लागेको विद्यालय शिक्षा विधेयक 2080 लाई परिमार्जन गर्न माग गर्दै देशभरका सम्पूर्ण शिक्षकहरू विद्यालयमा ताला लगाएर लगभग 10 दिनसम्म आन्दोलित बने। विद्यार्थीको पठन पाठनमा असर पुगेपछि सरकारले आन्दोलित शिक्षकहरूसँग दुई पटकसम्म सम्झौता गर्यो। तर यो सम्झौता पनि आन्दोलित शिक्षकहरूलाई विद्यालय फर्काउनका लागि मात्र गरिएको त थिएन भन्ने आशंका उब्जिएको छ। उक्त सम्झौता कार्यान्वयन गर्न अझैसम्म कुनै पहल भएको पाइँदैन। सरकारले गरेको यो सम्झौता कार्यान्वयन गर्न सम्भव नभएको कतिपय विज्ञहरू बताउँछन्।
अब कार्यान्वयन गर्ने भने इच्छा शक्तिको कुरो हो। हुन त सम्झौता धेरै पहिला पनि भएको छन् होइन, म आफू शिक्षा सचिव हुँदा पनि सम्झौता हामीले गरेका छौँ। अब सबै सम्झौता एकैचोटि कार्यान्वयन हुन्छ भन्नेमा न शिक्षक समुदायले यसमा विश्वास गर्छ, न आम जनताले पनि विश्वास गर्छ, न सरकार पनि त्यसमा हुन्छ भन्नेमा ग्यारेन्टी दिन सक्छ।
शिक्षकहरूका माग जायज भए पनि सम्झौता कार्यान्वयन गर्न सरकारसँग इच्छाशक्ति नभएको शिक्षाविदको बुझाइ छ। सरकारसँग इच्छाशक्ति भएमा शिक्षकका माग पूरा गर्न सम्भव हुने उनीहरू बताउँछन्।
एउटा त इच्छा शक्तिको कुरो हो, पहिला सुधार्ने हो कि होइन भन्ने कुरो, सुधार्ने हो भने अनि त्यसपछि गर्ने। कतिपय अन्य अनावश्यक खर्च कटौती गर्नु पऱ्यो नि, अनावश्यक खर्च कटौती गरेर शिक्षामा लगानी गर्नुपर्छ। त्यसको कारण के अरे बेलायतको पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले first priority in education, second priority in education, third priority in education होला। राज्यले त एजुकेसनमा प्रायोरिटी दिनुपर्ने हुन्छ कि।
पछिल्ला केही महिनामा शिक्षक मात्र नभई चिकित्सक र स्थानीय तहका कर्मचारी समेत आन्दोलित बने। उनीहरूसँग पनि सरकारले सम्झौता गर्यो। विभिन्न मागसहित 2 सातादेखि आन्दोलनरत स्थानीय तहका कर्मचारी र सरकारबीच 19 बुँदे सहमति भएको छ। 20 बुँदे माग राखेर आन्दोलन गरेको स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा गठित सरकारी वार्ता टोलीबीच शनिबार वार्ता भएको थियो, तर उनीहरू पनि सरकारले सहमतिको कार्यान्वयन गर्नेमा ढुक्क हुन सकेका छैनन्।
तर हाम्रा यावत मूलभूत कुराहरू चाहिँ यसमा चाहिँ मलाई लाग्छ समेटेका छन् र अन्य केही कुराहरूमा चाहिँ पहल गर्ने भन्ने शब्द राखिएको छ। यो कुराहरू चाहिँ कानुनी रूपमा पहल गरिएन भने, यसको चाहिँ सम्बोधन भएन भने, भोलि यो पहल गर्ने शब्दलाई खालि भाषामा मात्रै सीमित राखियो भने हामी थप हाम्रा रणनीतिहरू र कार्यनीति बनाएर अगाडि बढ्नेछौँ।
सरकारले आन्दोलनरत पक्षसँग मागका प्रकृति, आफ्नो क्षमता र दीर्घकालीन असरको अध्ययन गरेर मात्र सहमति गर्नुपर्छ। हरेक आन्दोलनरत पक्षसँग सहमति गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिका कारण सरकारको विश्वसनीयतामा समेत प्रश्न उठ्ने अवस्था आएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दशैं तिहार लगायत चाडबाडलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले आजदेखि नयाँ नोट सटहीको सुविधा दिन थालेको छ। काठमाडौँ उपत्यकाभित्रको हकमा राष्ट्र बैंक अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग र विभिन्न वाणिज्य बैंकका शाखाहरूमा नयाँ नोट साट्ने सुविधा छ। तर नोट सटहीको व्यवस्थापनमा विभाग र शाखाहरू संवेदनशील नहुँदा बिहानैदेखि नागरिकहरू घण्टौं लाइनमा बस्न बाध्य छन्।
दशैं नजिकिँदै गर्दा नेपाल राष्ट्र बैंकमा नयाँ नोट सटहीका लागि नागरिकहरूको ठूलो भिड लाग्ने गर्छ। अन्य बैंकहरूमा पनि काम लिएर पुगेका व्यक्तिहरूको चासोको विषय बनेको हुन्छ नयाँ नोट। तपाईले यो देखिरहनु भएको लामो लाइन नयाँ नोट साट्न बसेका नागरिकहरूको हो। नेपाल राष्ट्र बैंकले आजबाट नागरिकका लागि चाडपर्व लक्षित नयाँ नोट साट्ने व्यवस्था मिलाएको छ। जस अनुसार पहिलो दिन नयाँ नोट साट्नका लागि नेपाल राष्ट्र बैंकमा पुग्ने नागरिकहरूको निकै ठूलो भिड लागेको थियो। नागरिकहरू बिहानैदेखि नयाँ नोट साट्नका लागि राष्ट्र बैंकको केन्द्रीय कार्यालय पुगेका थिए। नोट साट्नको निकै चाप र व्यवस्थापनमा कमजोरी हुँदा निकै शास्ति खेप्नु परेको नागरिकको गुनासो छ।
प्रत्येक वर्ष नै यो निरन्तर दोहोरिराखेको कार्य नै हो। योभन्दा अघिल्लो वर्ष आउँदा पनि हाम्रो लाइन यस्तै नै थियो र भित्र अव्यवस्थित तरिकाले वितरण भइरहेको थियो। यसमा चाहिँ सरकारको चासो नभएको या जनताहरूको जागरुकता अलिक कम भएको वा ब्याङ्कहरूले चाहिँ आफ्नो जुन उपभोक्ताहरूलाई चाहिँ राम्रो तरिकाले व्यवस्थापन गर्न नसकेको अवस्था देख्छु। यो प्रत्येक वर्ष राष्ट्रिय चाड भए पनि हाम्रो ब्याङ्कहरूले आफ्नो ब्रान्चमा लगेर वा राष्ट्र ब्याङ्कले छापेर ल्याएको रकमहरूलाई उहाँ लगेर व्यवस्थित रूपमा वितरण गर्दैदेखि यस्तो लामो लाइन बस्नुपर्ने थिएन। हामी अहिले लगभग 11:30 बजेदेखिबाट त्यो परको मोडदेखिबाट बसेका छौँ र अहिले त्योभन्दा पछाडि एक दुईचोटि टोकन नभएको सकेको विवरण दिएर पनि फेरि टोकन वितरण भएर अहिले हामीभन्दा पछाडि यति लाइन बसिरहनु भएको छ र अहिले अब कतिसम्म पालो आउने हो, हामी यहाँ लाइन बसेर अझै अब यो हिसाबले गर्दाखेरि लगभग हामी 3 घन्टामा चाहिँ हाम्रो पालो आउँछ कि भन्ने हामी अपेक्षा गरेका छौँ।
अझै धेरै समय बस्नुपर्ने जस्तो देखियो। नेपाल राष्ट्र बैंकले यसपटक नयाँ नोट साट्नका लागि सरकारी स्वामित्व रहेको 3 बैंक र त्यसका शाखाहरूमा प्रबन्ध मिलाएको छ। यद्यपि सीमित स्थानमा मात्रै यो सुविधा उपलब्ध भएको हुँदा नागरिकले निकै शास्ति भोगेका छन्।
त्यही कर्मचारी यहाँ आउनु भएको छ, कर्मचारीहरू फोन कहाँनिर म फलानु झ्यालमा छु यता आइज भन्नुहुन्छ। हामी यहाँ बस्दा बस्दै 7 जनालाई फोन उठाएर झ्यालबाट हेर्नुहुन्छ। तपाईँ काम गर्नुहुन्छ कि स्विच अफ गरेर गर्नुहोस् भन्दा उहाँ मान्नुहुन्न। अब अहिले खाजा खाने भन्नु 5 जनालाई पैसा दिनुभयो, खाजा खान जानुभयो, खाजा खान कति बेर खानुहुन्छ त्यो थाहा छैन।
यहाँहरू चाहिँ कुरेर बसिरहनु पर्ने
हामी कुरेर बसेका छौँ, 10 बजीदेखि हामी बसेका हौँ यो ठाउँमा। हामी संस्थागत रूपमा आएका छौँ, संस्थाको प्रति चिठी लिएर आएका छौँ, तर हामी 2 जना मान्छेलाई अहिले दिएको छ, त्योभन्दा बढी छैन।
राष्ट्र बैंकले हरेक वर्ष दशैं अघि नयाँ नोट सटहीको सुविधा दिँदै आएको छ। अघिल्लो वर्ष जस्तै यस वर्ष पनि हरेक व्यक्तिलाई 18,500 रुपैयाँको नोट साट्न पाउने सुविधा छ। सेवाग्राहीलाई 5, 10, 20, 50 र 100 रुपैयाँका दरले नयाँ नोट साट्ने व्यवस्था मिलाइएको हो।
यसमा चाहिँ हामीले एकजनालाई 5देखि 100सम्मको भनेको 18,500 बराबरको नोट चाहिँ एकजनालाई साट्ने व्यवस्था गरेका छौँ। एकजनाले बढीमा त्यतिसम्म साट्न सक्नुहुन्छ, त्योभन्दा बढी चाहिँ अहिलेलाई हामीले गरेका छैनौँ। र यसको लागि चाहिँ राष्ट्र ब्याङ्ककै केन्द्रीय कार्यालय लगायत वाणिज्य ब्याङ्कहरूको शाखाहरूबाट पनि यो नोट सटाइको व्यवस्था गरेका छौँ। र यसपालि गरेको नयाँ व्यवस्था भनेको चाहिँ हामीले नगदको अतिरिक्त क्युआरबाट पनि उहाँहरूले सटाइ गर्न सक्नुहुन्छ। क्युआर आफ्नो क्युआर भनौँ न, आफूले क्युआर युज गरेर 18,500 बराबरको नोट नयाँ नोट लान सक्नुहुन्छ।
काठमाडौँ उपत्यका बाहिरको हकमा राष्ट्र बैंकको प्रादेशिक स्थित कार्यालय वा वाणिज्य बैंकका शाखा कार्यालयमा गई नोट साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। दशैं र तिहारमा हरेक वर्ष 60 देखि 70 अर्ब रुपैयाँ बराबरको नयाँ नोट राष्ट्र बैंकले वितरण गर्ने गरेको छ। दशैंमा नयाँ लुगा किनमेल र परिवारसँगको सामिप्यता संस्कृति नै बनेको छ। यही संस्कृतिमा जोडिन्छन् नयाँ नोट र दक्षिणा पनि।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियतमा बिक्री गर्ने जिउँदो खसी बोकाको मूल्य प्रति किलो 680 रुपैयाँ तोकिएको छ। यस्तै जिउँदो च्याङ्राको मूल्य 1260 रुपैयाँ प्रति किलो कायम रहेको नेउपानेले जानकारी दिइन्। खाद्यले खसी बोका र च्याङ्राको बिक्रीमा प्रति किलो 10 रुपैयाँ छुट दिनेछ। छुटसहितको खसी बोका तथा च्याङ्रा कम्पनीको प्रादेशिक कार्यालय थापाथलीबाट बिक्री हुनेछ।
बडा दशैंलाई लक्षित गरेर बजारमा खसी, बोका, भेडा र च्याङ्रा आउने क्रम बाक्लिएको छ। कतिपय स्थानमा निजी व्यापारीले बिक्री केन्द्र नै बनाएर खरिद बिक्री थालेका छन्। यो वर्षको दशैंमा राजधानीमा 60,000 भन्दा बढी खसी, बोका, भेडा र च्याङ्राको माग रहेको पशु सेवा विभागले जनाएको छ। तर सरकारले वर्षौनी बजारमा मूल्य वृद्धि रोक्न खसी, बोका र च्याङ्रा बिक्री गर्ने गरेको भए पनि यो वर्ष नवरात्रको दोस्रो दिनसम्म खरिद प्रक्रियामै रुमलिरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट सहुलियत दरमा खसी बोका बिक्री वितरण गर्ने भनिएको छ। सोमबारबाटै बिक्री वितरण गर्ने भनिए पनि आवश्यकता अनुसारको खसी बोका नहुँदा मंगलबारबाट बिक्री वितरण गर्ने सरकारको तयारी छ। आजबाट खसी बोका बिक्री हुन्छ भनेर त्यहाँ पुगेका नागरिक भने रित्तो हात फर्कन बाध्य छन्।
अनि भोलिबाट चाहिँ हाम्रो बिक्रीको लागि भोलिबाट सुरु हुन्छ भन्नुभयो। अगाडि गएर सोधेको त्यहाँ। अनि रेट बुझ्दाखेरि पनि रेट पनि आज तोकेको छैन, भरे थाहा हुन्छ रेट सबै हामी तोकेर मोबाइलहरू युट्युबहरूमा हालिदिन्छौँ, घर घरमै थाहा हुन्छ रेट भन्नुभयो त्यहाँ सरहरूले। अनि यसो हेरेर फर्क्यौँ भनेर अनि लाग्दैछ।
भनेपछि रेट नै फिक्स भएको छैन, आजबाट बिक्री हुन्छ कि भन्ने आशाले आउनु भएको थियो।
हजुर हजुर हजुर, अब रेट भोलि मात्रै थाहा हुन्छ, भोलिबाटै बिक्री गर्ने हो, 8 बजेबाट सुरु हुन्छ भन्नुभयो। अनि
कम्पनीले यसपालिको दशैंका लागि 3000 खसी बोका र च्याङ्रा ल्याउँदैछ। केही आइसकेका छन् भने केही आउने प्रक्रियामा छन्।
अब बिक्री मूल्यको सम्बन्धमा मैले भन्नुपर्दा अहिलेसम्म मलाई कुनै पनि जानकारी प्राप्त भएको छैन। अब व्यवस्थापनमा अब छलफल भएर त्यहाँ निर्णय हुँदैछ होला होइन, र त्यो मलाई चाहिँ आधिकारिक रूपमा मलाई जानकारी नभई बिक्री मूल्य चाहिँ मैले त्यसरी चाहिँ भन्नु मिल्दैन। तर म के इन्स्योर गराउन चाहन्छु भने उपभोक्ताहरूलाई गत वर्षको तुलनामा यस वर्ष अत्यधिक वृद्धि चाहिँ हुँदैन, त्यसैकै सेरोफेरोमा रहेर मूल्य रहन्छ र बजार मूल्यभन्दा चाहिँ सस्तो नै हुन्छ।
चौपाया खरिद बिक्री सेवा संघका अनुसार सामान्य अवस्थामा उपत्यकामा दैनिक 2000 खसी बोका भित्रिन्छन्। दशैंको बेला भने यो संख्या दैनिक बढ्ने संघले जनाएको छ। उपत्यकामा फुलपातीबाट नवमीसम्म 3 दिनमै 20-25 हजार खसी बोका बिक्री हुने गरेको छ। बजारमा हाल जिउँदो खसी प्रति केजी 680 रुपैयाँको हाराहारीमा पर्छ। च्याङ्रा भने जिउँदो 1300देखि 1400सम्म निजी व्यापारीहरूले बिक्री गरिरहेका छन्। नेपालमा खसी र बोका आयात कम गर्ने भए पनि अधिकांश च्याङ्रा भने तिब्बतबाटै आउने गरेको छ। भन्सारको झन्झटले मूल्यमा केही वृद्धि गर्नु परेको व्यापारी बताउँछन्।
पोहोर 2800 थियो। अब यसपालि अब मालै त्यस्तो आयो, महँगी बढी, लगानी ढुवानी खर्च बढी, मासुमा चाहिँ अलिकति अब गाह्रो, कुनै बेला भन्नै सक्दैन, कुनैमा घाटा खान सक्छ, कुनैमा नाफा खान सकिन्छ।
यस वर्ष धादिङ, मकवानपुर, दाङबाट 2000 हाराहारीमा खसी बोका खरिद गरेर ल्याइँदैछ। त्यस्तै धादिङ र मकवानपुरबाट खरिद गरिएको खसी र बोका पनि काठमाडौँ ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ। यस वर्षका लागि रसुवाबाट सहकारी मार्फत 1000 च्याङ्रा खरिद गरिँदैछ। काठमाडौँ ल्याइएका खसी बोका र च्याङ्रा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रदेश कार्यालय थापाथलीबाट बिक्री गरिनेछ। खसी बोका र च्याङ्राका लागि संस्थानले 8 करोड 33 लाख रुपैयाँ बजेट छुट्याएको छ। सरकारको तर्फबाट सर्वसाधारणलाई बिक्री गरिने खसी बोका र च्याङ्रामा प्रति किलो 10 रुपैयाँ छुट दिने भएको छ।
प्रत्येक वर्ष झैं यसपटक खाद्य व्यवस्था तथा व्यापार कम्पनी मुख्य शाखा कार्यालय तुलसीपुर दाङले दशैंका लागि आइतबारबाट खसी बोका खरिद गरेको छ। कार्यालयले खरिद गर्न थालेपछि व्यावसायिक रूपमा बाख्रा पालन गरेका किसानहरू खुसी भएका छन्। बजार मूल्यभन्दा बढी र नगद पाइने भएकाले मागभन्दा बढी किसानले नाम टिपाएका छन्।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी मुख्य शाखा कार्यालय तुलसीपुर दाङले बिहान 11 बजेदेखि खसी बोका खरिद गर्ने समय तोकेको थियो। तर किसानहरू भने बिहानै खसी बोका लिएर कार्यालयमा आइपुगेका थिए। खसी बोका बिक्री गर्नको लागि किसानहरूले पहिले नै नाम टिपाएका थिए। गाउँघरको मूल्यभन्दा बढी र एकैपटक नगद पैसा पाइने भएकोले संस्थामा खसी बोका बिक्री गर्न आएको किसानहरू बताउँछन्।
गाउँमा बेच्नुभन्दा यहाँ केही बेसी पैसा पाउँछ भनेर 3 दिन पहिला आएर म यहाँ बुझ्दै थिएँ, त्यहाँ नाम टिपाएको 3टा ल्याएको। गाउँमा अब त्यो साना हेरिकन अब त्यो कुत्ते पनि हुन्छ, अब ठुलालाई 50सम्म हाल्छन्, 85 तलपट्टि अब हेरिकन। हजुर नगद पैसा पाइने भयो। अब उता अब कसैले उधारो पनि भन्छ।
केही किसानले भने व्यावसायिक रूपमा बाख्रा पालन गर्ने किसानलाई सरकारले बेवास्ता गरेको गुनासो गरेका छन्।
मैले चाहिँ अहिले तिनवटा मात्रै ल्याएर आएको। नै बाहिर अब उहीँ घरबाट बिक्री गरियो, मार्केटमा ल्याइयो। अब यहाँ चाहिँ पहिलोचोटि। अब घरबाट बेच्दाखेरि कुत्तै बेचिन्छ, यहाँ ल्याएपछि अब वेट गरेर बेच्दाखेरि अब घाटा नपरोस् भन्नको हिसाबले बाख्रा पालन त गरियो होइन, अब फार्म छ, बाख्रा छन्, अब बाख्रा सबै अब आफ्नै लगानी लगाउन पर्ने। अब सरकारले चाहिँ केही अनुदान यताउता केही पनि दिएन।
संस्थाले पहिलो दिन 200 गोटा खरिद गरेर काठमाडौँ पठाएको छ। जिल्लाको अमेलिया, लमही, घोराई लगायत क्षेत्रमा खरिद योजना रहेको शाखाका प्रमुख तिलक सुनारले जानकारी दिए। यसपटक जिउँदो खसी बोकाको मूल्य 542देखि 562सम्म तोकिएको छ।
मूल्य चाहिँ हामीले बोकाको चाहिँ 18 केजीभन्दा माथि मात्रै बोका खरिद गर्ने गरेका छौँ, जसमा चाहिँ 18 केजीभन्दा माथिको बोकाको 542 रुपियाँ प्रति केजी गरेका छौँ। अनि खसी चाहिँ हाम्रो 20 देखि 25 केजीको खसी चाहिँ 545 रुपियाँ प्रति केजी र 25 केजीभन्दा माथिको खसी चाहिँ 562 रुपियाँ प्रति केजी रूपमा चाहिँ मूल्य निर्धारण गरेर त्यो सोही अनुसार चाहिँ हामीले खरिद प्रक्रिया अगाडि बढाएका छौँ।
सर्वसाधारणलाई सहज रूपमा सुपथ मूल्यमा खसी बोका उपलब्ध गराउनका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी र यसका शाखाहरूले दशैंका बेला सहजीकरण गर्दै आएका छन्। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले काठमाडौँ उपत्यकामा पशु स्वास्थ्य परीक्षणलाई तीव्रता दिएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले कलङ्की खसी बजार, चोभार नाका, चालनाखेल, राँगा बजार, टुकुचा खसी बजार र खाद्य संस्थान लोकन्थली खसी बजार, सल्लाघारी, च्याङ्रा बजार, बालाजु बाइपास नाका, लगनखेल, धापाखेल लगायत विभिन्न स्थानमा पशु स्वास्थ्य परीक्षणलाई तीव्रता दिएको हो। पशु स्वास्थ्य परीक्षण र नमुना संकलनका लागि 58 जना जनशक्ति परिचालन गरिएको मन्त्रालयले जनाएको छ। सो क्रममा स्वस्थ पशुलाई हरियो रङ लगाउने, रोगी पशुलाई रातो रङ लगाउने र तुरुन्तै समूहबाट निकालेर बिक्री वितरणमा रोक लगाउने गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले जानकारी दिए।
प्रधानमन्त्रीज्यूको समेत उपस्थितिमा हामीले बसेर छलफल गरेर यसमा के के गर्ने भनेर निर्णय गरेका थियौँ र त्यो सार्वजनिक पनि गरेका थियौँ, विज्ञप्ति नै पनि सार्वजनिक गरेका थियौँ। त्यसमा तत्काल नियन्त्रणका कार्यहरू गर्ने, भ्याक्सिनेसनका कार्यहरू गर्ने यावत कार्यहरू थिए, ती चाहिँ हामीले अगाडि बढायौँ र त्यसले काम पनि गरेको छ। हाम्रा ती कामहरूले परिणाम पनि निकालेका छन्। राहत दिनका निम्ति पनि तयारीको काम गर्ने भन्ने कुरा भएको थियो। त्यसमा हामीले चाहिँ राहतको कार्यविधि तयार गरेर अर्थ मन्त्रालय र गृह मन्त्रालयमा पठाएका छौँ। त्यहाँबाट ती कार्यविधिहरू फर्किसकेका छैनन्।
त्यस्तै चाडपर्व लक्षित गरेर दुग्ध विकास संस्थानबाट उत्पादित दुग्ध पदार्थको मूल्यमा कटौती गरिएको मन्त्री भूषालले बताए। लम्पी रोगबाट प्रभावितहरूलाई राहत दिनका लागि कार्यविधि तयार पारेर अर्थ र गृह मन्त्रालयमा पठाइएको जानकारी दिए।
पछिल्लो समय सामुदायिक विद्यालय विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। विद्यालयले गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलाप पनि गर्न थालिसकेपछि विद्यार्थीहरूको आकर्षण बढेको हो। दाङको तुलसीपुरमा रहेको माध्यमिक विद्यालय तुलसीपुर सेन्टरमा पढाइसँगै विद्यार्थीहरूले निशुल्क रूपमा संगीत कक्षा, मार्शल आर्ट लगायतको कोर्स सिक्दै आएका छन्।
पछिल्लो समय देशभरका सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्न थालेको छ। गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलापमा पनि जोड दिन थालेपछि सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेको हो। यसैमध्ये एक हो तुलसीपुरमा रहेको माध्यमिक विद्यालय तुलसीपुर। बिहान 8 बजे सङ्गीत सिक्ने विद्यार्थीहरू विद्यालय आइपुगेका हुन्छन्। सबैले हात हातमा बाजाहरू लिन्छन् र सुरु हुन्छ सङ्गीत कक्षा।
विद्यार्थीहरूले विगत एक महिनादेखि संगीत प्रशिक्षकबाट संगीतको कक्षा लिन थालेका हुन्। संगीत सिक्ने रहर विद्यालयले पूरा गरेको भन्दै विद्यार्थीहरू खुसी देखिने गरेका छन्। विद्यालयले संगीतमा अझै सपोर्ट गरेमा धेरै प्रतिभा बाहिर आउने उनीहरूको भनाइ छ।
एकदमै खुसी छौँ हामी, म लगायत सबै स्टुडेन्टहरू एकदमै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। यहाँ पढाइ पनि एकदमै राम्रो छ र पढाइका साथसाथै खेलकुदहरू, सङ्गीत, म्युजिक क्लास सबै सिकाइन्छ, गिटारहरू सबै सिकाइन्छ।
पहिला त आफै प्र्याक्टिस गर्थ्यौँ, थोरै थोरै केही अलिअलि जान्थ्यौँ, तर पनि अहिले विद्यालयले गुरुको व्यवस्था गरिदिनु भयो। त्यसप्रति विद्यार्थी पनि निकै उत्साहित हुनुहुन्छ र विभिन्न तिहार, दसैँ कार्यक्रम लगायत अन्य कार्यक्रममा पनि विद्यार्थी नियमित सिकिरहनु भएको छ।
विद्यालयका करिब 50 जना विद्यार्थीहरूले विभिन्न विधामा संगीत सिक्न थालेका छन्। संगीत क्षेत्रमा केही गर्नुपर्छ भन्ने विद्यार्थीहरू सिक्न आउने र दैनिक बिहान 8 बजेदेखि 11 बजेसम्म सिकाउँदै आएको प्रशिक्षक राजेन्द्र दाहाल बताउँछन्।
अब एक महिनाको पिरियडमा इन्स्ट्रुमेन्टहरू करिब करिब हामीलाई अहिले आवश्यक इन्स्ट्रुमेन्टहरू लगभग लगभग आइसकेको छ, केही आउन बाँकी छ। अब यो व्यवस्थापनको कुराहरूमा अब यसमा के छ भने हामीलाई चाहिँ एउटा छुट्टै म्युजिक रुम भयो भने हामी त्यसमा म्युजिकल्ली क्रियाकलापहरू मात्रै गर्न पाए राम्रो हुन्थ्यो। यसमा अलिकता हामी अहिले एडजस्ट गरिरहेको छौँ यो लाइब्रेरीमा। अब त्यो पनि व्यवस्था हुँदैछ। अब हाम्रो केही समयपछि हाम्रो छुट्टै म्युजिक रुम हुन्छ, त्यसमा चाहिँ हाम्रा म्युजिकका क्रियाकलापहरू मात्रै हुन्छन्।
विद्यालयमा अहिले करिब 2500 विद्यार्थीहरू रहेका छन्। विद्यार्थीहरूको रुचि र चाहना फरक फरक हुने हुँदा पढाइसँगै उनीहरूको चाहना अनुसारको अतिरिक्त कक्षा दिँदै आएको विद्यालयको भनाइ छ। गत आर्थिक वर्षदेखि लुम्बिनी प्रदेश सरकारले संगीत कक्षाको लागि सहयोग गरेको भए तापनि कक्षा कोठाको अभावले पुस्तकालयमा सिकाउन बाध्य भएको विद्यालयका प्रधानाध्यापक भागवत पौडेल बताउँछन्।
विद्यार्थी सङ्ख्याको आधारमा जति संरचना भन्छन् त्यो संरचना चाहिँ विद्यार्थीले प्याक भइहाल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले सङ्गीत क्लास चाहिँ अहिले पुस्तकालयमा चाहिँ के भने अभ्यास गराइरहनु परेको स्थिति छ। त्यस कारणले हामीलाई अहिले अब सङ्गीतको व्यवस्थित कक्षा कोठा, त्यसमा त्यही किसिमको चाहिने सङ्गीत सामग्रीहरू, त्यही किसिमको चाहिने के भने इन्स्ट्रुमेन्ट्सहरूको सेटिङ मिलाएर क्लासमै एउटा रुम नै छुट्टै व्यवस्था गर्न सकेपछि राम्रो हुन्थ्यो भन्ने लागिरहेछ। अब त्यो अलिकति समस्या भोगिरहेछौँ र अब यहाँ चाहिँ राम्रो जनशक्ति त्यो सम्बन्धी चाहिँ स्किल्ड म्यान पावर चाहिँ पाउनु पनि अलिकति समस्या भइरहेछ।
विद्यार्थी आकर्षित गर्न सामुदायिक विद्यालयहरूले व्यवहारिक ज्ञानमा पनि जोड दिने गरेका छन्, जसबाट विद्यार्थी मात्र नभएर अभिभावकहरू पनि सन्तुष्ट रहेका छन्। यसले भविष्यमा शैक्षिक बेरोजगार हटाउन टेवा पुग्ने विश्वास लिइएको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सप्तरीको राजविराजमा एक प्रदेश एक स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्ने सरकारको नीति अन्तर्गत निर्माण सुरु गरिएको रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको काम अन्यलमा परेको छ। प्रतिष्ठान निर्माण गर्ने भन्दै 25 महिना अघि शिलान्यास गरिए पनि अझैसम्म काम सुरु हुन नसकेको हो। निर्माण कार्य अघि बढाउन माग गर्दै स्थानीयवासीले आइतबारदेखि रिले अनसन सुरु गरेका छन्। प्रतिष्ठानको पूर्वाधार तयारी विकास समितिमा रिक्त भएका पदहरूमा अविलम्ब पदाधिकारी र कर्मचारी नियुक्त गर्नुपर्ने, प्रतिष्ठान निर्माणका लागि आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै शुक्रबारदेखि रिले अनसन सुरु भएको थियो। संघर्ष समितिका संयोजक रामकुमार दासको नेतृत्वमा तेस्रो दिन आइतबार पनि 24 घण्टे रिले अनसनलाई निरन्तरता दिइएको हो। सरकारको बेवास्ताका कारण शिलान्यास भएको 25 महिना बितिसक्दा पनि निर्माण कार्य सुरु नभएको भन्दै स्थानीय आन्दोलनमा उत्रेका हुन्। 5 वर्षभित्रै निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गरिसक्ने भनिए पनि सरकारले शिलान्यास गरेको 2 वर्ष नागिसक्दा पनि निर्माण नै सुरु नगर्दा स्थानीय आक्रोशित बनेका हुन्। प्रतिष्ठान निर्माण स्थलमा बोर्ड राख्ने, जग्गा तारजालीले घेरबार गर्ने र डीपीआर निर्माण गर्ने बाहेक अरू केही काम भएको छैन। पदाधिकारी विहीन समितिको कार्यालयमा लाखौं रुपैयाँ खर्चेर खरिद गरिएका सामान थन्किएका छन्। प्रतिष्ठानको पूर्वाधार तयारी विकास समिति कार्यालयको लागि आर्थिक वर्ष 2075-76 देखि हालसम्म 16 करोड 10 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ, जसमध्ये 3 करोड 16 लाख 47 हजार खर्च भएको छ भने 12 करोड 93 लाख 52 हजार रुपैयाँ खर्च हुन नसकेर फिर्ता भएको छ। कुल 11 अर्ब 98 करोड रुपैयाँको लागतमा निर्माण हुने प्रतिष्ठानको काम 5 वर्षभित्र सम्पन्न हुने भनिएको थियो।
अब आर्थिक समाचार।
यति बेला बजारमा पैसाको अभाव छ। ब्याङ्कमा पैसा त प्रशस्तै छ, तर ब्याजका कारण व्यवसायीले ऋण लिन सकेका छैनन्। चाडपर्वका बेला पनि बजारमा कारोबारमा उत्साह छाउन सकेको छैन।
तपाई हामी मात्रै होइन, साना व्यापारीदेखि ठूला उद्योगीसम्म पैसाको अभावमा छटपटिरहेका छन्। श्रमिकदेखि मालिकसम्म पैसाको अभावमा तडपिरहेका छन्। एक हिसाबले बजारमा पैसाको हाहाकार मचिएको छ। बजारमा छरिनुपर्ने र जनताको हातमा पुग्नुपर्ने पैसा आखिर कहाँ गयो? राष्ट्र बैंकले भन्छ पैसा जति सबै बैंकमा थुप्रियो।
5845 अर्बको हाराहारीमा चाहिँ बैङ्क वित्तीय संस्थामा निक्षेपको अवस्था छ। 4558 अर्ब निक्षेप र त्यही टाइमको कुरा गर्दाखेरि 4950 अर्ब, 49.5 अथवा 49 खर्ब 50 अर्बको हाराहारीमा चाहिँ लोन कर्जा प्रवाह भएको अवस्था छ।
बजारमा खेल्नुपर्ने अर्ब होइन खर्बौं रुपियाँ पैसा बैंकमा थुप्रिएको छ। बैंकहरूमा लगानी योग्य रकम मात्रै 3 खर्ब रुपियाँ डम्प भएको छ। बैंकमा यत्रो रकम थुप्रिँदा यो पैसा बजारमा चाहिँ आउन सकिरहेको छैन। चर्को ब्याजको डरले उद्योगी व्यवसायी बैंकबाट ऋण लिन डराइरहेका छन्। व्यवसायीहरूले नयाँ चरणको आर्थिक सुधारको लागि सरकार र निजी क्षेत्रबीच उच्च स्तरीय संयन्त्र नै बनाएर अघि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्।
सरकारी खर्च चलाउन आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउन थालिएको छ। उच्च मूल्य वृद्धि छ। हामी चाहन्छौँ एउटा पारदर्शी र निजी क्षेत्र मैत्री प्रणालीको विकास होस्। साना उद्यमी जसको पहुँच छैन उसलाई सहयोग बढी चाहिन्छ। उहाँहरूले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाइदिनुपर्छ। त्यसतर्फ हामी सबै प्रयास गरौँ, किनभने अर्थतन्त्रमा अब सानोतिनो परिवर्तनको सुधार चाहिँ सम्भव चाहिँ छैन।
ठूला व्यवसायीहरू मात्र होइन, साना व्यवसायीको पनि सरकारसँग यस्तै दुखेसो छ। बैंकमा पैसा छ भन्छ, तर साना मझौला व्यवसायीहरू ऋण लिन जाँदा सहज रूपमा पाइँदैन, जसका कारण साना व्यवसायीहरू थप धराशायी बन्नु परेको उनीहरूको गुनासो छ।
प्रयास गरेका छौँ भन्ने कुर्सीमा मात्रै बसेर त भएन नि। ग्रासरुटमा आउन पर्यो, उद्योग धन्दा चल्न पर्यो, कल कारखाना चल्न पर्यो, मजदुरहरूले चाहिँ काम पाउन पर्यो, अनि त्यो पारिश्रमिक उनीहरूले भने जस्तो पाउन पर्यो। विदेशी चाहिँ अब दिनको 5-6 हजारका दरले विदेश पलायन भइरहन्, 2000 2500 3000 विदेश पलायन भएछन्। विदेश जानबाट रोक्न पर्यो। विदेश जाने चाहिँ अब 25-30 हजार रुपियाँ कमाउनलाई 3-4 लाख रुपियाँ खर्च गरेर विदेश जाँदैछन् गल्फमा। 25-30 हजारको चाहिँ यहाँ चाहिँ रोजगार दिने भने त झन् त नि।
असोज महिनाको आधा समयको तथ्याङ्क हेर्ने हो भने बैंकहरूको निक्षेप सङ्कलन 1 खर्ब 25 अर्ब भन्दा धेरैले बढे पनि कर्जा लगानी भने 35 अर्ब रुपियाँले मात्र बढेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार असोज महिनामा बैंकहरूको कर्जा लगानी भन्दा निक्षेप सङ्कलन करिब 80 अर्ब रुपियाँले धेरै छ। चाडपर्वमा पनि कर्जा लगानी नबढ्दा बैंकहरूमा लगानी योग्य रकम थुप्रिएको छ। कोरोना संक्रमण लगत्तै सुरु भएको मन्दीले व्यापारिक क्षेत्र थलिएको छ। अन्य समयमा व्यापार नभए पनि चाडपर्वको समयमा व्यापार होला कि भन्ने आशमा रहेका व्यापारीहरू दशैंले छपक्कै छोप्दा पनि भने जसरी कारोबार नभएपछि निराश देखिएका छन्। मन्दीको अवस्था कस्तो छ भने होलसेल व्यापारीहरू नै खुद्रा ग्राहक पर्खेर बस्न बाध्य छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्रमा सकारात्मक संकेत देखिएकोले छिट्टै लयमा आउने दावी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित महिला आर्थिक पत्रकार संघको औपचारिक उद्घाटन कार्यक्रममा मन्त्री महतले अर्थतन्त्रका धेरै क्षेत्रमा सकारात्मक संकेत देखिएको भन्दै अन्तर्राष्ट्रिय परिवेश नकारात्मक नभए मुलुकको अर्थतन्त्र छिट्टै लयमा आउने दावी गरेका हुन्। सकारात्मक संकेत बावजुद बाँकी रहेका अप्ठ्यारोहरू सबै मिलेर समाधान गर्नुपर्ने उनले बताए। उनले अहिले पनि अन्तर्राष्ट्रिय तहमा धेरै समस्याहरू देखा परेको भन्दै यसलाई समयमा नरोके नराम्रो रूप लिन सक्ने धारणा राखे।
अन्तर्राष्ट्रिय तहमै एउटा आर्थिक मन्दीको स्थितिमा संसारै छ र त्यो मन्दीबाट नेपाल पनि अछुतो रहन सकेन, हामीले पनि त्यो बेहोर्यौँ। तर मलाई लाग्छ बिस्तारै हामी यो अन्तर्राष्ट्रिय परिवेश नकारात्मक हुने अवस्था नआओस् भन्ने हामी चाहन्छौँ र त्यो नभएको खण्डमा बिस्तारै हाम्रो अर्थतन्त्रमा सुधार आउँछ।
सरकारको तर्फबाट अर्थतन्त्र सुधारका लागि धेरै पहल गरिरहेको पनि उनले बताए। उनले अन्तर्राष्ट्रिय तहमै आर्थिक मन्दीको स्थितिमा रहेकोले नेपाल पनि अछुतो हुन नसकेको बताए।
बजारमा पुग्ने नेप्से आज दोहोरो अङ्कले घटेको छ। आज 23.16 अङ्कले घटेको परिसूचक 1851.।
43 बिन्दुमा झरेको हो। आज 48,37,000 किता सेयर 1 अर्ब 25 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु ब्याङ्कको प्रमोटर सेयर 6 करोड 24 लाख रुपैयाँमा किनबेच भयो। आज सबै समूहको सेयर घटेकोमा बीमा, होटल तथा पर्यटन, व्यापार, माइक्रोफाइनान्स, जलविद्युत र विकास बैंक समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै सयपत्री हाइड्रो पावर र हाथवे इन्भेस्टमेन्ट नेपालको सेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सेयर सबैभन्दा धेरै झण्डै 8%ले बढेको छ। खेलकुद समाचार। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि नेपाली टिमको घोषणा भएको छ। 18 सदस्यीय नेपाली टोलीमा ललित नारायण राजवंशी फर्किएका छन्। उनी यसअघि घाइते थिए। रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा सोमपाल कामी, करुण केसी, सन्दीप जोरा, कुशल भुर्तेल, कुशल मल्ल, विनोद भण्डारी, सागर ढकाल, लोकेश बम, सूर्य तामाङ, श्याम ढकाल, प्रतेश जेसी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख छन्। गुलसन झा, विवेक यादव र अविनाश बोहरा पनि टोलीमा छन्। सन्दीप लामिछाने भने टोलीमा समावेश छैनन्। अदालतमा विचाराधीन मुद्दाको सुनवाईमा ढिलासुस्ती गरिएको भन्दै उनले केही दिन अघि राष्ट्रिय टोलीबाट आफ्नो नाम फिर्ता लिएका थिए। सन्दीपको इच्छाअनुसार क्यानले उनलाई त्रिकोणात्मक सिरिजमा नराखेको हो। बुधबारदेखि सुरु हुने श्रृङ्खलामा युएई, हङकङ र पनि सामेल छन्। प्रतियोगिता विश्वकप छनौटको तयारी स्वरूप नेपालले आयोजना गर्न लागेको हो। लीग चरणका खेल मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा र फाइनल खेल त्रिवी खेल मैदानमा हुने कार्यक्रम रहेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
शेखर पक्षले कोशीमा गरेको विद्रोहले कांग्रेसमा संकट। महामन्त्रीद्वय अलमलमा पर्दा इतर पक्ष तितरबितर, संस्थापन पक्ष एकजुट हुँदा प्रधानमन्त्री प्रचण्ड स्थायी।
इजरायलमा मृत्यु भएका 10 जना नेपाली मध्ये 5 जनाको मात्रै शव ल्याउने प्रक्रिया सुरु। अन्य 5 जनाको केही दिन लाग्ने। बेपत्ता भएका विपिन जोशी अझै भेटिएनन्।
आजदेखि नयाँ नोट सटही सुरु। राष्ट्र बैंकमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता। बाहिर भन्दा प्रति किलो 10 रुपैयाँ सस्तोमा सरकारले भोलिदेखि खसी बोका बिक्री गर्ने। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि नेपाली टिमको घोषणा। 18 सदस्यीय नेपाली टोलीमा ललितको कमब्याक, सन्दीप अझै आफै बाहिरिए।
नमस्कार।